वडा अध्यक्ष दीपक लामा सहित स्थानीयवासीको गुनासोपछि त्यहाँको अवस्था बुझ्न ह्याचरी दर्ताका सम्पूर्ण कागजात सहित बिहिबार प्रशासन कार्यालयमा हाजिर हुने ब्यहोराको पत्र काटिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। ह्याचरीका कारण स्थानीय क्षेत्रमा ५00 बढी घर प्रभावित भएको र बस्नै नसकिने अवस्था सृजना भएपछि पटक पटक सञ्चालकलाई सुली व्यवस्थापन गर्न आग्रह गर्दा पनि अटेर गरेको वडा अध्यक्ष दीपक लामाले बताउनुभयो।
असार मसान्तसम्म उहाँले चाहिँ यो मैले चाहिँ यो जुन कुखुराको सुली चाहिँ निर्मूल पार्छु भन्नु उहाँले भन्नुभएको थियो। यो जुन ड्राई गर्ने मेसिन ल्याउनु भन्नुभएको थियो, त्यो कुनै मैले चाहिँ पहल नदेखेको कारणले अब हामी अब के गरौँ त, सम्बन्धित निकायमा जाउँ भनेर अब त्यो हिसाबले मैले चाहिँ सिडिओ साहबसँग चाहिँ बिन्ती पत्र चढाएँ।
अभिनास ह्याचरीले कुखुराको सुली खाली ठाउँमा फ्यालेको र त्यसको दुर्गन्धले स्थानीय गाउँ नै प्रभावित बनेपछि स्थानीय बासिन्दाहरूले ह्याचरीमा धरना समेत दिएका थिए। ह्याचरीका कारण आफूहरू घरै छाडेर हिँड्नुपर्ने अवस्था सृजना भएको स्थानीय वृद्ध सन्तमाया गुरुङको गुनासो छ।
समस्या त त्यसै भइरहेछ नि, रात दिन गनाएर।
ह्याचरीका सञ्चालक विष्टलाई गाउँलेको बीचमा बोलाएर आगामी दिनमा समस्या समाधान गर्ने बाचा गराउन प्रशासनले दबाब दिनुपर्ने स्थानीयको माग छ।
हाम्रो भनाइ चाहिँ स्वामीजीले यहाँ उपस्थित गराएर उहाँले कति दिनको म्याद माग्नुहुन्छ, अन्तिम, अब हाम्रो अन्तिम हो। अब यहाँ यत्रो दुर्गन्ध हामी सास फेर्नै नसक्ने अवस्था।
पोल्ट्रीको यो दुर्गन्ध मुक्त गराएर कसरी हटाउन सक्ने हो कि।
स्थानीयको स्वास्थ्यमा चरम खेलवाड गर्ने सञ्चालकलाई कडा कारवाही गर्नुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनको पनि माग छ। सञ्चालकलाई तत्काल समस्या समाधान गर्न आग्रह गर्ने र समस्या समाधानमा चासो नदेखाए कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।